हाम्रो मान्छेहरू धेरैजना छौँ हामी होइन, माथिबाट तान्ने कोसिस गरेको, खोइ सकेको छैन। उहाँहरू यो भर्याङमा चढाइदिनु न त। हिँड्नु त भाइ। ओ नारायण, यो भर्याङमा दिएन। अँ।
अझै तिनजना बाँकी रहेछ।
हँ?
तिनजना।
तिनजना छ?
अँ, ऊ हेरिरहेको छ त पर। पल्लो छेउमा। ऊ आउनु, ऊ माथि जानु।
भर्याङ मुनिबाट खेल्दिनँ।
हेलो सर, हेलो, यो कालो पाइप
ऊ मान्छे।
कालो पाइपमा पानी छोड्दैछ।
तानो त तानो, तानो। निकाल्ने प्रयास त भइरहेछ, तर सकिरहेको छैन यहाँनिर। हामी यहाँनिर चढेर माथि यहाँबाट। प्रयासरतै छौँ, माथि माथि चढिरहनु भएको छ, तर अब आगो निभाउने प्रयास त भइ नै रहेछ, खोइ त सही छैन है, तनाव छ।
झार्छ के, झार्छ, झार्छ।
अरू बोलेपछि बिग्रिन्छ क्या।
गाइस, मान्छेलाई तल रेस्क्यु गरिरहेछ साथीहरूले।
उतापट्टि रोकिएको छ नि पल्लो।
त्यहाँ तिनजना मान्छेहरू बसेको रहेछ।
यसमा जाला कि?
उता गएको भए सिँढीबाटै झरिहाल्थ्यो, सही, सही, सही छ, होइन?
ओ, सिँढीबाट
त बहिनीलाई सिँढीमै टेकेको भए नि हुन्थ्यो नि बिचरा।
भइसक्यो।
हुन त भयो कि।
ए, सिसामा होस्, होस्। पार्दैन। त्यतिकै लेखेको कि।
गाइस, माथिबाट मान्छे झरिरहेछ, हामी चाहिँ यहाँ तलबाट रेस्क्यु गर्दैछौँ। ऊ माथि हेरौँ है। गाइस, बल्ल बल्ल हेलिकप्टर आयो। उता, उता, उता।
हाम्रो साथीहरूले धेरै सपोर्ट गर्नुभयो, हाम्रै जिग्रीहरूले देखिहाल्नुभयो सबैजनाको। म दिन्छु। उहाँहरूलाई त तल उ गर्नु पऱ्यो होला नि त सर, उहाँहरूलाई तल ल्याउनु परेन। अनि हाम्रो सशस्त्रको सरहरू हुनुहुन्छ, आर्मीको सरहरू हुनुहुन्छ। बाफ्रे ठुलै लडाइँ जिते जस्तो भयो भगवान्। देखिहाल्नु। हाम्रो सङ्गीत चोक व्यवस्थापन समितिका हाम्रा अध्यक्ष हाम्रो प्रवीणजी, धेरै खट्नुपर्छ आज हाम्रो प्रवीणजी। Praveen sir, thank you so much Praveen sir. देखिहाल्नुभयो कति दुःखको बावजुद हामीले आगोलाई नियन्त्रणमा लियौँ। ल यस्तो बिजोगले प्रवीणजी। पानी चाहिँ फालेको फालेको बाहिरबाट भयो क्या। आगो त निभिसकेको छ भित्र पनि कि। पाँचवटा सिलिन्डर पड्क्यो। हामी त्यहीँ थियौँ उतापट्टि।
हजुर, पाँचवटा सिलिन्डर पऱ्यो। मेन त्यहाँ भनेको अन्त निभो नि भनेर छ क्या त मेन ग्यास छ क्या।
चाहिँ लागेँ ल गएँ, बाई बाई।